के तपाईलाई थाहा छ अहिले रोमानिया आउँदाखेरि तपाईलाई लागत कति लाग्छ? तपाईलाई रोमानिया आउँदाखेरि तपाईको एजेन्ट र तपाईको मेन पावरले तपाईलाई लागतको नाममा कसरी ठगी गर्छ तपाईलाई थाहा छ? थाहा छैन र तपाई रोमानिया आउन चाहनुहुन्छ अहिले भने आजको भिडियो तपाईको लागि एकदमै हेल्पफुल हुन्छ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाई मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया गरेर सब्स्क्राइब गरिदिनुहोस् र भिडियो सुरु गरौँ। सो अहिले हाम्रो देश नेपालबाट चाहिँ विशेष गरी युरोपियन देशहरूमा हामी युवा जति पनि छौँ गइरहेका छौँ, विशेष गरी रोमानिया आइरहेका छौँ। आज हामी कुरा गर्छौँ रोमानिया आउँदाखेरि लाग्ने लागत कति लाग्छ एक्ज्याक्टली र त्यो लागत तिरे बापत तपाईँले कति इन्कम गर्न सक्नुहुन्छ त्यो पनि हामी यही भिडियोमा चर्चा गर्नेछौँ। त अब भिडियोमा एकदम टपिकमा गइहालौँ होइन, लागत चाहिँ कति लाग्छ त होइन, लागत एक्ज्याक्टली यति नै लाग्छ भन्ने काहीँ पनि लेखिएको छैन रोमानियाको लागि, ठिक छ। सो अन्य देशहरूको कुरा गर्ने हो भने अब मलेसियातिर भयो, दुबईतिर भयो, जहाँ चाहिँ एउटा फ्री भिजाको कोठा पनि हुन्छ, जहाँ चाहिँ मिनिमम 45,000 to 50,000 rupees लाग्छ भनेर चाहिँ गभर्मेन्टले दिएछ। तर सर्भिस चार्ज भनेर एराउन्ड 10,000 यति लिन मिल्ने भन्ने कुरो पनि मैले काहीँ कतै पढेको छु, ठिक छ। त्यसलाई भन्छ इथिकल सर्भिस है। कुनै पनि मेन पावरले इथिकल सर्भिस दिन्छ भने त्यो हो फ्री भिजा फ्री टिकटको जति पनि कोटाहरू आउँछन् उहाँहरूले त्यसमा काम गर्नुहुन्छ। तर रोमानियाको केसमा त्यो छैन। रोमानियाको केसमा तपाईँले लाख लाख रुपियाँ खर्च गर्नुपर्ने हुन्छ। यसमा कसरी लाख लाख खर्च हुन्छ अब त्यो थोरै बुझिहाल्नु। पहिले त रोमानियाको कुनै पनि एउटा इम्प्लोइमेन्ट सर्भिस कम्पनी हुन्छ, उहाँहरूले थोरै डिमान्ड लिनुहुन्छ, त्यो डिमान्डलाई नेपाल पठाउनुहुन्छ एउटा मेन पावरलाई। त्यो मेन पावरले दुई चारजना झोलेलाई अलि तलतिरबाट लिएर आउनुहोस् है, हामीलाई मान्छे चाहिएछ भन्छ। सो 3 स्टेप भयो। अझै तलतिरकोले पनि सकेन भने एउटा गाउँतिरको मान्छेलाई खटाउँछ, लु यस्तो यस्तो डिमान्ड छ, तपाईँ दुई चारजना त्यहाँ को को हुनुहुन्छ लिएर आउनुहोस् भन्दाखेरि त्यो गाउँकोले अलिकति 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 गर्दै गर्दै तपाईँको 2-3 लाख रुपियाँ जम हुन्छ। सो त्यसरी लागत बढ्छ। सो अहिले 2025 को कुरा गर्ने हो भने आजै पनि मैले चाहिने के दुईजना भाइहरू भेटाएँ होइन, उहाँहरू भर्खर आउनु भएको छ, काममा पनि लाग्नु भएको छैन। अब त्यहाँ सुन्नुहोस् है इन्ट्रेस्टिङ कुरा, स्यालेरी उहाँहरूको एउटै छ, कम्पनी एउटै छ, तर आउँदाखेरि पैसा फरक फरक तिरेर आउनु भएको छ। एकजना भाइ 7 लाख तिरेर आएछ, अर्को भाइ 8 लाख तिरेर आएछ। ल हेर्नुहोस् कसरी डिफ्रेन्स हुन्छ। तपाईँ एउटै कम्पनीमा 25-30 जना आउनुहोस्, तर तपाईँले जुन तिरेको पैसा छ नि एजेन्टलाई अथवा मेन पावरलाई, त्यो फरक फरक हुन्छ। रिजन भनेको एउटै हो, तपाईँले गाउँको अङ्कललाई पक्रिनुहुन्छ भने 1-1.5 लाख फरक पर्छ, डाइरेक्ट तपाईँ मेन पावरमा आउनु भएको छ भने त्यसमा 1-1.5 लाख कम हुन्छ। सो यसरी तपाईँको लागत चाहिँ डिफ्रेन्सेस आउँछ। सो अहिले 2025 जनवरीदेखि यता जति पनि साथीहरू रोमानिया आउनु भएको छ, मसँग कन्ट्याक्टमा हुनुहुन्छ अथवा मैले उहाँहरूलाई भेटाएको छु र मैले सोधेको एक्सपिरियन्स र अनुभवमा भन्ने हो भने 7 लाख रुपियाँभन्दा कममा कोही पनि आएको छैन। यदि एक दुईजना आउनु भएको छ भने त्यो अपवाद हुनसक्छ, अदरवाइज 7 लाखभन्दा माथि या त 7 लाख तिरेर आउनु भएको छ, ठिक छ। यो भयो लागतको कुरा। अब इन्कमको कुरा गरौँ। इन्कम मिनिमम तपाईँलाई कुनै पनि मेन पावर एजेन्सीले नेपालमा दिने तपाईँको कन्ट्र्याक्ट भनेको 520 देखि 550 रुपिसको कन्ट्र्याक्ट दिन्छ, त्यो युएसडीमा। त्यसको कन्भर्ट गर्ने हो भने यहाँ 2450 देखि 2650 एराउन्ड हुन आउँछ अथवा 2700 2800सम्म हुन आउँछ। नेपालीमा कन्भर्ट गर्ने हो भने 65,000 देखि लिएर 85,000सम्मको रेसियोमा तपाईँले इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। अब त्यति इन्कम जेनेरेट गर्नको लागि तपाईँले 7 लाख रुपियाँ या 8 लाख रुपियाँ, 9 लाख, 10 लाख रुपियाँ कति माग्छ एजेन्टले अथवा मेन पावरले, त्यो तपाईँ तिर्न तयार हुनुहुन्छ या हुनुहुन्न, त्यो तपाईँको लागि एउटा गम्भीर प्रश्न हो। यदि तपाईँ 8 लाख रुपियाँ तिरेर 70, 75, 80 हजार कमाएर सेटिस्फाई हुनुहुन्छ अथवा त्यतिले पनि मलाई हुन्छ, मेरो अवस्था अहिले त्यो लेभलको छ अथवा त्यति पैसाले म म्यानेज गर्न सक्छु भन्नुहुन्छ भने डेफिनेटली आउनुहोस्, राम्रो ठाउँ हेरेर आउनुहोस्, राम्रो मेन पावरबाट आउनुहोस् र यहाँ आएपछि तुरुन्तै काममा लाग्ने ठाउँमा आउनुहोस् होइन। कति साथीहरूलाई अलिकति काममा भने जस्तोमा नलाउने, उहाँबाट आएको भन्दा डिफ्रेन्ट काममा पठाउने, त्यस्तो केसहरू भइरहेछ। त्यो चाहिँ अहिले के भन्दाखेरि सप्लाई कम्पनीहरूमा आउँदाखेरि त्यो तपाईँले दुःख पाउने सम्भावना धेरै छ। सो सुरुमा के गर्नुहोस्, डाइरेक्ट कम्पनीमा हायर हुनुहोस्। र अहिले तर डाइरेक्ट कम्पनीले हायर कमै गर्नु थालिसकेको छ, सप्लाई कम्पनीलाई कन्ट्र्याक्ट दिने, उसले कन्ट्र्याक्ट गरेर ल्याउँछ, तपाईँ काम गर्नु जानुहुन्छ। त्यसमा अलिकति दुःख पाएको धेरै साथीहरूको उदाहरणहरू छ, ठिक छ। सो यो हो अहिले रोमानिया आउँदाखेरि तपाईँले तिर्नुपर्ने पैसा, इन्कम गर्न सक्नुहुने सम्भावित एमाउन्ट, ठिक छ। यदि तपाईँ पनि त्यति इन्कमले र त्यति पैसा तिरेर जान सक्छु, आउन चाहन्छु भन्नुहुन्छ भने नजिकै रहेको मेन पावर एजेन्सीहरूलाई कन्ट्याक्ट गर्नुहोस्, एप्लाई गर्नुहोस्, आउनुहोस्, welcome छ। अब मैले हरेक भिडियोमा सबैजनालाई आउनुहोस् भन्ने गरेको छु, कारण के हो तपाईँलाई थाहा छ, रेगुलर मलाई फलो गर्नुहुन्छ भने। तपाईँलाई यो भिडियो कस्तो लाग्यो कृपया गरेर कमेन्ट गर्नुहोला, साथीभाइलाई सेयर गर्नुहोला। तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया गरेर सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा हामी भेट्नेछौँ। जय नेपाल।